कसलाई ठेले? कसलाई ठेलेको?
यसलाई हान्नुपर्छ।
कसलाई ठेले?
पनि छैन, एउटा रिलेसनमा बसेको होइन।
मेरो तपाईँको कुरा काटेँ दाइ, तपाईँको कुरा काटेँ होइन।
के
उहाँ जस्तो मलाई मन पराउने धेरै लाइनमा छ होइन। सबैलाई बाल दिएर सबैजनासँग रिलेसनमा बस्दै हिँड्यो भने मलाई कसले कस्तो सोच्छ होला भन्नु तपाईँ आफै। लाउनु कोही हुँदैन नि।
किन ठेले भने तैँले?
फेरि
तपाईँ सुन्नु,
कसलाई ठेले?
मैले के ठुलो गरेँ?
कसलाई ठुलो ठुलो कुरा तैँले?
तपाईँ किन ठुलो ठुलो गरे?
कसलाई ठुलो ठुलो गरे?
तपाईँ किन ठुलो?
के तँ म्यासलाई अब गल्ती गर्ने के रे?
बाले
दर्शकबिन, बहिनीको भनाइअनुसार चाहिँ त्यो भाइ चाहिँ जुन बहिनीलाई जुन ऱ्याक गर्ने त्यो बहिनी चाहिँ यहाँभित्र कुनै होटेलमा कुकको काम गर्ने गर्छ भन्ने चाहिँ हामीले जानकारी पायो होइन। बहिनीको कुरो अनुसार यहाँ छ भित्र होटेलमा काम गर्छ भन्ने पाएँ होइन। हामी त्यहाँ जान्छौँ, बाँकी सबै कुराहरू तपाईँहरूलाई त्यहीँ देखाउनेछु।
उहाँ नै हो।
यो तपाईँ नै हो, भाइ नै हो। अनि भाइ के खोइ हामीले त कुराहरू मिलाउनुसार बहिनीलाई चाहिँ एकदम ऱ्याक गर्ने, एकदम रुममा जाने, अनैतिक शब्द बोल्ने भनेर चाहिँ बहिनीले हामीलाई पुरा यहाँ चाहिँ खबर गरेर आएको हो भनेर खबर गरेपछि यहाँ आएको छौँ। के हो कुरा, के हो वास्तवमा?
उहाँलाई मैले होइन साथीको रूपमा हेरेको थियो होइन। मलाई उहाँले मन पराउनु हुँदो रहेछ। मेरो रुममा जहिले पनि आउने, मलाई टच दिने, मलाई छुनु खोज्ने, हातपात गर्ने, उहाँले त्यस्तो गर्नुभएको थियो कि मलाई।
अनि यस्तो चाहिँ यस्तो बिहा चाहिँ किन गर्नु?
होइन, वास्तवमा चाहिँ यो मेरो गर्लफ्रेन्ड हो, म उसलाई मन पराउँछु, यसो मन पराउँछु, अनि त्यस कारण चाहिँ मैले उसलाई
अनि उहाँले त मन पराएको कुरै पनि कुराहरू चाहिँ थाहा छैन, मन पराउँदो रहेछ भन्दो रहेछ भन्नुभएको छ। अनि मन पराउँदो रहेछ जे होस्, अनि उसलाई राम्रोसित बहिनीलाई थाहा नै छैन। अनि रुममा जाने ऱ्याक गर्ने कुरा
गरेको पनि छैन, एउटा रिलेसनमा बसेको होइन।
मेरो तपाईँको कुरा काटेँ दाइ, तपाईँको कुरा काटेँ होइन।
के
उहाँ जस्तो मलाई मन पराउने धेरै लाइनमा छ होइन। सबैलाई बाल दिएर सबैजनासँग रिलेसनमा बस्दै हिँड्यो भने मलाई कसले कस्तो सोच्छ होला भन्नु तपाईँ आफै।
तिमीले चाहिँ ऊमाथि के चाहेको त?
पहिला उसले भनेको हो, उसले त म बिहे गर्न चाहन्थेँ, जस मेरो
उसको एक्लै एक्लै रुममा हुनु बेलामा किन गएको?
मेरो फ्यामिली नहुँदाखेरि आएको दाइ,
गर्लफ्रेन्ड हो होइन।
बिहे हुनुभन्दा अगाडि एउटा शरीर छुने
मेरो फ्यामिली नहुँदा आएको।
होइन, मैले त्यस्तो शरीर छुने यताउति त गरेकै छैन नि।
यस्तो गर्ने कुरा बोल्नु मिल्छ? तिम्रो श्रीमती भइसकेको छ त ऊ?
नभएपछि अब यस्तो बिहे गर्न चाहिँ चाहन्थ्यो भने के गर्नु, एउटा रिलेसनमा बसिरहेको थियो भने तपाईँ चाहिँ बिचमा आउनुपर्ने किन नि?
चाहने भयो, तिम्रो श्रीमती त भइसकेको छैन नि त। कसो
मेरो दाइ हो, बिचमा आउँछ आउँछ।
किन आउँछ?
म एक्लै आएको भए तपाईँले केही गर्छ भनेर मैले दाइ बोलाएर लिएर आएको।
त्यसो भन्दा तिमीले पहिल्यै भन्नुपर्छ नि त। अनि
कस्तो भन्नुपर्छ र,
तिमी बिचको
बिहे गर्नु
कस्तो भन्नुपर्छ?
तिमी बिचको कुरा नगर नि भाइ, बिचको कुरा नगर नि।
होइन, तपाईँ चाहिँ किन नि? होइन, बिचमा होइन के तपाईँ आउनुपर्ने कारण के हो?
तिम्रो अर्को झगडा मिलाउन आएको, तर तिमी एउटा कुरो विचार गर्ने भाइ, म एउटा लेडिजमाथि त्यस्तो अन्य अत्याचार गर्नु मिल्दैन भाइ, बुझिस्?
नआउनु त्यस्तो मिल्दैन भन्यो, त्यस्तो मैले गरेकै छैन होइन। ऊ झुट बोल्दैछु, तपाईँ बिचमा आउनुपर्ने के
गरेको छैन रे।
मैले झुट बोलेको छैन, कसम
कारण छ?
तिमीले झुट बोलेको कि उसले झुट बोलेको?
कसम मैले झुट बोलेको छैन, मैले बोलेको
कसले झुट बोल्यो? तिमीले बोलेको बहिनी?
होइन, तिमीले बोल्दैछु, झुट बोल्दैछु तिमीले।
छैन। मैले बोलेको भए एक दुई थप्पड हिर्काउनु ल मलाई। मैले बोलेको छैन।
होइन, तिमीले झुट बोल्दैछु, यस्तो किन बोलेको पऱ्यो?
मैले के झुट बोलेँ ल प्रमाण ल, के झुट बोलेँ मैले?
सबै निकाल न बरु।
तपाईँले हो कि मलाई हातमा लगाउनु आएको हो कि मेरो फ्यामिली नहुँदाखेरि, मेरो बुवा मम्मी नहुँदा तपाईँले मलाई हात लगाउनु आएको हो कि होइन?
मैले कहिले लगायो हातपात? कहिले लगायो? कहिले लगायो?
हिजो लगाउनु आएको हो कि होइन?
प्रमाण छ, प्रमाण देखाउनु पहिला। प्रमाण छ, छ।
प्रमाण हो, तपाईँको गर्लफ्रेन्ड हो भनेदेखि प्रमाण चाहियो यहाँ मलाई पनि।
तर तिमीले जस्तो चाहिँ गर्नु मिल्दैन भाइ एउटा लेडिजमाथि।
त्यस
फेरि तिमी धेरै जिद्दी नबन नि भाइ।
होइन, यस्तो गर्न मिल्दैन।
कहिलेदेखि रिलेसनमा बसेको, कहिलेदेखि रिलेसनमा
तपाईँ नबोल्नुहोस् न, तपाईँ नबोल्नु,
म किन नबोल्नु,
बसेको,
तपाईँ नबोल्नु,
म किन नबोल्नु भने,
कहिलेदेखि उहाँ गर्लफ्रेन्ड भएको मलाई यहाँनिर प्रमाण
तपाईँ बिचमा नआउनै पर्ने
म किन नबोल्नु
चाहियो।
कारणै छैन।
भने, किन नबोल्नु, किन कारण छैन?
तपाईँ बिचमा आउने कारणै छैन के?
किन
कारणै छैन। किन अरूको हाम्रो एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको मामलामा आएर तपाईँ बोल्ने ऊ नै छैन त, तपाईँ अधिकार नै छैन तपाईँ।
अन्याय अत्याचार किन गरे तिमीले? किन छैन, किन छैन? हामी मिलाउन पाउँदैन, हामी मिलाउन आएको हो नि त एउटा।
कसरी दिएको? होइन, मिलाउन आउँदा म होइन, यस्तो भन्ने हो त नि।
अनि के कस्तो भन्ने कुरो? अनि तिमी खालि झुटो बोल्ने एउटा कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ नबोल न।
सबै मात्र मेरो मात्र झुटो कहाँ बोल्यो? झुटो त उस तपाईँ हो।
उसले झुटो एउटा लेडिज मान्छेले यस्तो अन्याय गर्यो भनेर कहिले भनाउँछ?
होइन, एउटा लेडिजले
दादा यहाँ सुन्नु, दादा यहाँ सुन्नु मेरो कुरा। गर्लफ्रेन्ड हो भनेदेखि ल नम्बर लिस्टमा हेरौँ, मेसेज हेरौँ ल, त्यहाँनिर के के बोलेछ रेकर्डिङ सुनौँ ल।
योलाई के गर्यो? योले के गर्यो?
होइन, मैले डिलिट गरिसक्यो।
योले के गर्यो? योले के गर्यो भन?
यसलाई एक दुई चाप हिर्काउनै पर्छ, एक दुई चाप हिर्काउनै पर्छ, नभए पुलिसको
तिमीले के भनेको? तिमीले के भनेको?
अनि
थानामा लगेर पुलिस जिम्मा लगाउनुपर्छ।
गर न गर, अब के
किनभने मान्छेको हामी मान्छे हो, तपाईँको दिदी बहिनी आमा होला होइन। जेपिटी नबोल्नु, इज्जत डाउन नगर्नु। तपाईँको पनि बेइज्जत हुन्छ र पनि
हिजो काउन्टर भन्ने तिमीले भन्नुपर्छ नि त नि। पहिला
ए भाइ
अर्काको इज्जत डाउन नगर्नु,
पहिले के भनेको?
राम्रोसित भन है, राम्रोसित बसेर कुरा गर है।
बुझ्नुभयो नि?
के हो त्यो कुरा?
होइन, तपाईँ नभन्नुहोस् न यसमा।
कस्तो नबोल्ने तिमीले?
तपाईँको बोल्ने अधिकारै छैन कि यसमा।
कस्तो अधिकार छैन? किन अधिकार छैन? के अरे?
यो हाम्रो एउटा
अनि तिमीलाई चाहिँ
कस्तो अधिकार छैन यहाँ,
रिलेसनमा बोल्ने के कारण?
लेडिज एउटा लेडिजमाथि बोल्ने अधिकार छ?
के के अधिकार छैन? प्रमाण चाहियो यहाँनिर।
होइन, तिम्रो चाहिँ को हो, के हो?
मेरो दाइ हो, मैले लिएर आएको, मलाई भन्नुपर्छ कसैले ल्याऊ
कसले ल्याऊ भनेको तिमीले? तिमीले भन्नु पर्दैन पहिला,
बहिनीले कसले ल्याएको?
भनेर? मलाई भन्नुपर्छ
भन्नुपर्छ नि त। अनि किन यस्तो गरेको भनेको?
मलाई यस्तो किन गर्यो, हरकत व्यवहार किन गर्यो
मैले कहिले गरेको?
तिमीले चाहिँ किन गरे त?
मलाई किन?
मैले कहिले गरेकै छैन। ल गरेकै छैन।
तिमीले चाहिँ किन गरे त?
उसले मलाई मन परायो भने ल मैले एउटा गर्लफ्रेन्ड बनायो, मैले बिहे गर्छु भनेर मैले एउटा
मैले कहिले मन पराइन, कहिले भन्यो?
तिमीले चाहिँ किन गरे त? अनि
चाहेको मात्रै हो।
मैले सिर्फ फ्रेन्डको रूपमा हेरेको हो भनेर भनेको थिएन पहिला।
होइन, तिमीले कहिले भन्यो भनेर?
मैले कहिले लभ पर्छु, कहिले मैले तिमीसँग म
तिमीले भनेको
ए
रिलेसनमा बस्छु भन्यो।
छ।
भाइ, तिमीले एउटा कुरा भने किन मान्छेको कोही नहुने बेलामा एक्लै एक्लै सुत्नु जाने तिमी के हो?
म गएकै छैन कि उसले सारा झुट बोल्दैछु,
के हो तिमी? कस्तो झुट
मैले झुट बोलेको
झुट बोल्दैछु उसले,
कस्तो झुट बोले?
छैन।
उसले झुट बोल्दैछु, म गएकै छैन।
उसले झुट बोलेको उसले अगाडि भनिरहेको छ त।
होइन,
हामीलाई त उसले झुट बोलेको हामीलाई गर्नुपर्ने आवश्यकता थिएन नि त।
गुवार्दा पनि गुवार्दैन के
उसले मसँग के चाहेको होला त्यस
कस्तो चाहिएको कुरा?
हो?
कारणले हिजोको होइन, सुन, हिजोको दिनसम्म तिमीले मलाई अब एउटा रिलेसनमा बसेर चाहिँ अनेक थरी कुराहरू निकालेर मसँग कुरा गर्यो।
त्यो के चाहियो भनेदेखि ममा के चाहिएको त्यस्तो?
आज आएर तिमीले यो उहाँले ल्याउनु पर्ने कारण के हो?
ल अनेक कुराहरू गरेको भएदेखि यहाँ लिस्ट बनाऊ,
ए भाइ यार,
लिस्ट के बनाउनु पर्ने?
लिस्ट हेरौँ। ल ल रेकर्डिङ त हुन्छ नि, मेसेज हुन्छ नि,
अब तिमीले भनिसक्यौ होइन, म्यासेज त हुन्छ
ए तिमी ठुलो स्वरले नगर है, ठुलो स्वरले नबोल,
बेबी कहाँ हो के हो, खाना खाए खाएन, के गर्दैछ त्यो
होइन, तपाईँ नबोल्नु न,
ठुलो स्वरले नबोल
मेसेज त हुन्छ हुँदैन भन त?
तपाईँको बोल्नेको नै छैन नि त,
मेसेज त हुन्छ नि,
ठुलो स्वरले नबोल।
तपाईँ नबोल्नु
कुरा के हो?
मेसेज हेरौँ।
एकछिन, हामी यहाँ कुरा गर्दैछु कि तपाईँ गर्छु बे, मेरो गर्लफ्रेन्ड हो, गर्छु,
के उसँग तिमी बिहे गर्छौ त?
म त गर्दिनँ, मेरो बोयफ्रेन्ड पनि होइन।
म गर्छु।
मलाई दुनियाँले मन पराउँछ, मेरो पछि दुनियाँ लाग्छ, म सबैलाई बाल दिएर हिँड्ने केटी पनि होइन, आफ्नो ठाउँमा दुःख गरेर खाने केटी
बाल दिए नदिए
अनि उसले
हो।
अरूसँग के गर्यो, के जे गर्यो त्यो मलाई मतलब भएन।
तिमीले 1 करोड मन पराएर,
तर तिमीले मसँग जुन व्यवहार गर्यो नि, तर म त्यो सुहाउँदिनँ म,
तिमीले 1 करोड मन पराएर हुन्छ त भाइ?
कस्तो के व्यवहार गरेँ मैले यहाँनिर?
होइन, तर म त्यो सुहाउँदिनँ कि।
ल के व्यवहार गरेँ यहाँनिर मैले के व्यवहार गरेँ यहाँनिर?
तिमीले के भन्यो अनि पहिला रिलेसनमा बस्दा के भनेको भनेको
के भने मलाई मेरो फ्यामिली मम्मी बुवा नहुँदा आएर मलाई हातपात गरेको, मलाई त्यो मन परेन, त्यो व्यवहार मन परेन, अनि दाइलाई बोलाएर आएको म।
बोलाउने,
तिमीहरू दुईजना एकै।
म गएकै छैन।
ओइ यहाँ सुने बहिनी, के हो कुरा?
अनि
तिमी ऊ होइन भन्छ, तिमी हो भन्छ।
होइन होइन होइन, म कसम खान्छु, पशुपतिनाथको कसम खान्छु, होइन।
होइन, ऊ सरासर झुट बोल्दैछु भने झुट बोल्दैछु।
के को झुट बोल्दैछ?
तिमी किन झुट बोल्दैछौ? सबै कुरा निकाल न, यहाँ
तिम्रो गर्लफ्रेन्ड हुने प्रमाण देखाउ न त।
तिमी अहिले म आएपछि चाहिँ तिमी फेरि आफ्नो त्यो चरित्र लुकाउन खोज्ने तिमी?
हिजो कुरा गरेको सबै निकाल न। होइन, चरित्र लुकाउन खोजेको होइन, होइन चरित्र लुकाउन खोजेको होइन, तर तपाईँ बिचमा आएर बोल्नुपर्ने के कारण छ?
तिमी ऊ हो भनेर मलाई यस्तो अन्याय पऱ्यो भनेर त ऊ बिचरा मलाई गुहार माग्न आएको छ बहिनी, एकजना बहिनी।
होइन होइन, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको झगडा भयो होला कि उसले मसँग के चाह्यो होला, होइन तपाईँ एकछिन नबोल्नुहोस् होइन, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको बिचमा झगडा भयो होला, त्यस कारण त्यस बिचमा चाहिँ तपाईँ किन बोल्नु पर्यो?
झगडाको भएको कुरा होइन भाइ। तिमी कस्तो छ, कस्तो नबोल्नु तिमी? किन नबोल्नु भने? कस्तो नबोल्ने भने तिमीले? तिमी एउटा कुराले कति ल्याङ ल्याङ गर्छौ भने के छैन भने तिमी जहिले पनि चार्छौ।
बोल्नु पर्यो किन? सक्छ भने दुनियाँमा कति के बिगारिरह होला, सक्छौ भन्ने दुनियाँमा के बिगारेर कसो भएर होला, उता गएर हेर्नुहोस् न तपाईँ, यहाँ हाम्रो बिचमा चाहिँ किन नि?
सत्य सत्य बोलेर देखाऊ अनि तिम्रो जित हुन्छ यहाँ। सत्य सत्य बोलेर देखाऊ।
तिमीहरू के मिल्ने कुरा गर्ने कि के गर्ने हो? के भनेको
होइन, म मिल्दै मिल्दैन।
होइन, म त मिल्ने नै हो, मलाई जसरी चाहिन्छ चाहिन्छ,
म को मान्छे चिनेन, यो मान्छेले मलाई साथीको रूपमा मैले हेरेको।
होइन मलाई त चाहिन्छ,
के
तिमी हुँदैन भने कर गरेर माया हुन्छ भाइ? कर गरेर हुन्छ?
तर हुन्छ नि। अब उसले मलाई किन भनेको पहिला पहिला किन भनेको?
अन्त एका उसको रुममा गएर त तिमी किन त्यो शरीर छुने यस्तो नराम्रो कुरा न उसले किन छोड्यो भने त
मैले छुएकै छैन, मैले छुएकै छैन, उसले भन्नु पर्यो नि त पहिला।
दादा, म रुममा बस्दाखेरि होइन दादा, होइन, म किचनमा
तिमीले त्यतिका आरोप त लागेको होइन नि बहिनी। यदि तिमीले फेरि त्यतिका आरोप लागेको हो भने फेरि तिमी गल्ती पर्छौ नि बहिनी। हेर, मैले तिमीलाई राम्रोसित
होइन दादा, मैले भनिरहेको छु होइन,
होइन, तिमी
सम्झिरहेको छु।
म होइन दादा, हेर्न है, म किचनमा खाना पकाउँदै गर्दाखेरि आएर यस्तो गर्यो।
सरासर झुट बोल्दैछौ होइन?
त्यतिखेर मेरो मम्मी बाबा भएको भए मलाई के सोच्थ्यो, के भन्थ्यो, के भन्थ्यो?
अनि तिमी त्यसो गरेर अनि अहिले तिमी किन होइन भनिरहेको?
होइन, तपाईँ बिचमा नबोल्नुहोस् न, यो हाम्रो कुरा हो नि त,
के रे?
कस्तो
कस्तो नबोल्नु?
तपाईँ बिचमा नबोल्नु।
हाम्रो कुरा भएको भए त म मिलाइहाल्छु नि। हाम्रो कुरा हुँदै हुँदैन, यहाँ भएको छैन।
कहाँ तिमीले पहिले के भनेको? तिमीले
तिमी के हो?
के मलाई आएर मेरो ल दादा तपाईँ आफै भन्नु त, किचनमा खाना पकाउँदा गर्दा गर्दा आएर छुएपछि मेरो मम्मी बुवाले देखेको भए के सोच्थ्यो ल भन्नु त, के
पहिले के भनेको? त्यसो भन्यो हुन्छ? मन
तिमी के हो कुरा चाहिँ के हो?
सोच्थ्यो, के सोच्थ्यो?
के सोध्यो त? अब तिमीले के भनेको थियौ पहिला? मैले तिमीले गरेको छैन, तिमी सरासर झुट बोल्दैछौ,
मैले साथीको रूपमा हेरेको तिमीलाई होइन,
हेर
तिमी
तिमीले मलाई
तिमीहरूको
सरासर झुट बोल्दैछौ।
खोजेको, तिमीले मलाई खोजेको,
यो तिमीहरूको धेरै केसेस हेर यहाँ
तिमी खोजेको, तिमी हेर,
तिमीले मलाई खोजेको, तिमीलाई मैले
तिमीहरूको
छुने नगर
साथीको रूपमा हेरेको छु। फेरि
तिमी
होइन, तिमी छुने नगर है।
तिमीलाई मैले खोजेको फेरि मभन्दा कोही पनि
अब भाइ
पहिला सुन,
राम्रो हुँदैन नि,
यो अब
त्यसो नगर।
फेरि
अनि
नगर है, मार्ने
म जस्तो राम्रो कोही हुँदैन नि।
तपाईँ चुप लाग्नुहोस् न दाइ,
किन ठेले भने तैँले?
फेरि
तपाईँ सुन्नु,
कसलाई ठेले? कसलाई ठेले? कसलाई ठेलेको?
हान्नुपर्छ।
कसलाई ठेले? न तिमीले नगर भाइ, के हो तँ ठुल्ठुलो कुरा?
तपाईँ किन भएन?
किन ठुलो कुरा गरे?
मैले के ठुलो गरेँ?
कसलाई ठुल्ठुलो कुरा तैँले?
तपाईँ किन ठुलो ठुलो गरे?
कसलाई ठुलो ठुलो गरे?
तपाईँले किन ठुलो?
के तँ मासलाई अब गल्ती गर्ने के रे?
मैले कहिले गरेँ हो? सक्छ भने उसलाई गर्नु न, उसलाई भन्नु न।
मैले गल्ती के गरेँ र?
उसलाई जे पाए त्यही गर्ने तिमी?
मैले के गरेँ त? के गरेँ मैले?
भाइ अलिकति राम्रोसित बोली गर, आफ्नो चरित्रहरू लुकाउने काम नगर भाइ।
होइन, मैले तपाईँ पनि भन्दैछु होइन, होइन
तिमी एउटा कुरालाई दोहोऱ्याइ दोहोऱ्याइ किन गर्छौ?
आफ्नो शरीरले अरूलाई लुकाउने भन्ने होइन। सुन, के भयो भने त्यस एउटा बिच किन तपाईँ बोल्नु भयो त?
कस्तो रे?
तपाईँ किन नै होइन सारमा
एउटा महिलाले सहारमा आएपछि बोल्दैन। तिमी औला, त्यो औला नउठा भाइ, औला नउठा भनेर तँलाई औला नउठा।
हिजोको दिनमा उसले मलाई, तपाईँ पनि नउठाउनु न, हिजोको दिनमा उसले मलाई मन पराउनु भयो, मन पराएको छ अरे, अनि आज आएर उसले ल्याउँदैन भने के उसँग नि प्रमाण माग्नु पऱ्यो नि त।
मन ऊ मन परेको छैन भनेर आएको छ नि त।
अब हरेक प्रमाण माग्नु पऱ्यो नि त,
कस्तो प्रमाण के छ तिम्रो? यो प्रमाण तिम्रो पनि के छ प्रमाण?
होइन दादा, होइन, मैले प्रमाण भनेको कस्तो गर्लफ्रेन्ड हो, कस्तो गर्लफ्रेन्ड हो?
प्रमाण माग्नु पऱ्यो नि त, प्रमाण चाहियो यहाँ।
मलाई आयो, मैले उसको के कुरा गरेको छ?
अनि ऊ गर्लफ्रेन्ड होइन छ भनेर आएको, तिमी
कस्तो गर्लफ्रेन्ड हो? त्यो
खोइ हिजो
एक्कासी गर्लफ्रेन्ड भने
प्रमाण चाहियो नि त।
होइन, हिजोको दिनमा भनेको के तपाईँ थियो? तपाईँले सुनेको कुरा हो यो। तपाईँले अरूको भन्ने अरूले भनेको कुरामा तपाईँ नाच्ने हो, तपाईँ उफ्रिने हो, अरूले भनेको कुरामा उफ्रिने हो पहिला।
सुनेको कुरा होइन, उसलाई अन्याय पर्यो अनि त्यही भएर मलाई बोलायो, त्यसपछि आएको भए। हेर, तिमी जे पाए अनि तिमी एउटा कुरा हो भन्छ, ऊ होइन भन्छ कि?
होइन होइन, ऊ चाहिँ हिजोको दिनमा भनेको हो, मलाई मन पराउँछ भनेर भनेको हो, तर म उसँग बिहे गर्न चाहन्थेँ। तर तपाईँ किन बिचमा, किन बिचमा किन?
के
मेरो दाइ हो, आउँछ नि बिचमा।
होइन, दाइ भए नि जोसुकै भए पनि मलाई मतलब छैन।
एउटा तिमीलाई मलाई चाहिँ यस्तो नराम्रो व्यवहार, तिमीले नराम्रो व्यवहार गर्यौ, बार बार घरमा आएर चाहिँ नराम्रो व्यवहार गर्यौ दाइ, मलाई म माथि धेरै अत्याचार, अन्याय अत्याचार भयो, त्यो कारणले तपाईँ आउनु पर्यो भनेर फोन गरेर मलाई बोलायो बहिनीले होइन।
होइन
र बहिनी एकदम रोएर चाहिँ हामीलाई त्यस्तो भनेपछि हामी आएको हो क्या। तर एउटा कुरो भाइ, तिमी एउटा केटी मान्छेलाई अन्याय गर्ने त भाइ, तँ कहाँको दादा?
होइन, त्यसमा तपाईँले बोल्नु पर्ने किन नि? भयो भयो।
कहाँ हो दादा?
होइन, मैले के गरेँ? तपाईँले गर्नुपर्ने के हो?
नरेलाई फेरि
हेर्नुहोस् है, तपाईँ यसमा बोल्नुपर्ने केही छैन है, तपाईँ यसमा बोल्नुपर्ने केही छैन।
विचार गरे।
हेर्नुहोस्,
यसलाई बहिनी, अब यसलाई पुलिसमा लगेर जाने।
पुलिसमा लिएर जाने, ल पुलिसमा लिएर जाने, ल पुलिसमा लिएर जाने।
अनि मलाई मतलबै छैन, ल बालै छैन, बालै छैन, बालै छैन।